हामी जुन कुराको बारेमा जान्दछौँ त्यो हाम्रो लागि साधारण लाग्ने गर्दछ, तर हामी जुन कुराको बारेमा जान्दैनौँ त्यो हाम्रो लागि एकदमै जटिल हुने गर्दछ। हामीलाई लाग्ने गर्दछ कि हामी मानिसहरू यस ब्रह्माण्डको बारेमा कैयौँ जानिसकेका छौँ, तर आजसम्म हामी यस ब्रह्माण्डको बारेमा कति जान्न सफल भयौँ त्यो त समयले नै बताउनेछ। आज हामीसँग कसैले पृथ्वीको आकार कस्तो छ भनेर सोधेको खण्डमा हामी आँखा चिम्लेर भन्न सक्छौँ कि पृथ्वीको आकार गोलो छ। तर पनि आजसम्म यो ब्रह्माण्ड कति ठुलो छ र यसको सीमा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न रहस्यमय नै रहेको छ। अहिलेको आधुनिक विज्ञानमा पनि यो प्रश्न रहस्यमय रहेको छ भने अझ आजभन्दा पहिला यानि हजारौं साल पहिला कति रहस्यमय थियो होला। आजभन्दा हजारौं साल पहिला पृथ्वीलाई चेप्टो मान्ने मानिसहरू पनि धेरै रहेका थिए, तर समयको साथसाथै मानिसहरू यसको बारेमा जानिसकेका छन् कि पृथ्वीको आकार चेप्टो नभई गोलाकार रहेको छ। तर हामी आजसम्म यस ब्रह्माण्डका कैयौँ रहस्यहरू जानिसकेका छौँ, तर त्योभन्दा पनि धेरै रहस्यहरू हामीबाट टाढा रहेका हुन सक्छन्, यानि त्यसको बारेमा हामी अन्जान रहन पनि सक्छौँ। हजारौँ वर्ष पहिलेका इतिहासकारहरू पृथ्वीको आकारको बारेमा आआफ्नो राय व्यक्त गर्ने गर्दथे। त्यस्तै प्राचीन मिश्रका केही मानिसहरूका अनुसार पृथ्वी चेप्टो थियो भने कसैको विचारमा पृथ्वी एउटा डिस्क जस्तो रहेको थियो। यस प्रकारको उत्तर केही समयको लागि मानिसको मन मनमा रहन सफल भयो, तर केही वर्ष पछाडि युनानीहरूले आफ्नो विचार व्यक्त गरे, जसका अनुसार हाम्रो यो पृथ्वी यानि सांसारिक डिस्कलाई एक खगोलीय क्षेत्रले ढाकिएको छ, जसको मुख्य कारण थियो पृथ्वीको सतहले आकाश छुँदै गरेको देखिनु। त्यस समयका मानिसहरू चन्द्रमा, सूर्य, पृथ्वी लगायत अन्य ग्रहहरू र ताराहरू एक अदृश्य धागोमा बाँधिएका छन् भन्ने गर्दथे। त्यस समयमा पृथ्वीको आकार यस्तै छ भनेर भन्न मुस्किल थियो। कुनै समय पृथ्वीको आकार गोलाकार छ भन्ने पनि गरिन्थ्यो, तर त्यसको कुनै ठोस प्रमाण नभएपछि फेरि पृथ्वीलाई समतल यानि चेप्टो भनिन थाल्यो। साथै पुराणहरूमा उल्लेख गरिएका सात समुद्र पनि त्यस समयमा प्रमाणित हुन सकेका थिएन। सबैभन्दा पहिला पृथ्वी गोलो छ भन्ने वैज्ञानिक पाइथागोरस थिए। उनले यो कुरा गणितीय आधारमा भनेका थिए, तर मानिसहरूले यो कुरालाई त्यति विश्वास गरेनन्, किनभने त्यति बेला मानिसहरूका लागि एक ठोस सबुतको आवश्यकता परेको थियो। तर त्यस्तो तब मात्र सम्भव हुने थियो जब मानिस पृथ्वीबाट हजारौं किलोमिटर अन्तरिक्षमा गई पृथ्वीको फोटो लिए मात्र यो कुरा प्रमाणित हुने थियो, तर यो त्यति बेलाको समयमा असम्भव थियो। इस्वी पूर्व 384 देखि 322 सम्म अरस्तुले पनि पृथ्वी गोलो रहेको छ भनेका थिए। त्यस्तै एक अनुयायी अरिस्टर्गरले पनि लगभग 310 देखि 230 इस्वी पूर्वमा पृथ्वी गोलो रहेको बताएका थिए। त्यसैगरी 476 देखि 550 इस्वी पूर्वमा आर्यभट्टले पनि पृथ्वी गोलाकार रहेको मानेका थिए। साथै पृथ्वी आफ्नो कक्षमा घुम्ने गतिको बारेमा पनि उनले उल्लेख गरेका थिए। 20 सेप्टेम्बर 1519मा फर्डिनेन्ड म्यागेलन आफूसहित 270 जना अरू मानिसलाई साथमा लिएर समुद्री बाटो हुँदै स्पाइसी द्वीप खोज्न निस्केका थिए। यो यात्राको सुरुवात स्पेनबाट भएको थियो। म्यागेलन र उनका दलले 1519बाट यात्रा सुरु गर्दा गर्दै 1522मा त्यही ठाउँमा आइपुगे जहाँबाट उनीहरूले यात्राको सुरुवात गरेका थिए। यस घटनाक्रमबाट म्यागेलनका दलले पृथ्वी गोलो रहेको पत्ता लगाए। यस यात्राको क्रममा कैयौँ मानिसहरूको ज्यान गएको थियो, यहाँसम्म कि स्वयं म्यागेलनको पनि त्यस यात्राको क्रममा मृत्यु भएको थियो। द्वीपको खोजी गर्न निस्किएका 270 जना मानिसहरूमध्ये केवल 18 जना मात्रै सकुशल फर्किएका थिए। क्रमिक रूपमा विज्ञानको विकास स्वरूप अहिले यानि 24 अक्टोबर 1946मा एउटा रकेटले पृथ्वीको 105 किलोमिटर माथिबाट सबैभन्दा पहिलो फोटो लिएको थियो, तर यो फोटोमा पुरै पृथ्वी भने देखिएको थिएन। त्यसपछि फेरि 23 अगस्त 1966मा नासाको एक स्पेसक्राफ्टले पृथ्वीको पुरा तस्बिर लियो, जुन चन्द्रमाको सतहबाट लिएको थियो। आखिर यही तस्बिरको आधारमा मानिसहरू पृथ्वी गोलाकार रहेको मान्न थाले र विश्वास पनि गर्न लागे।
यो तस्बिर लुनार अर्बिटर 1 ले पृथ्वीमा पठाएको थियो। यो स्पेनको राजधानी म्याड्रिडको नजिकै रहेको नासाको ट्र्याकिङ स्टेसनमा प्राप्त भएको थियो। हस्त साथीहरू, आजको जानकारी यति मात्रै। फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारीका साथमा भेटौँला। साथीहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी सधैँ तपाईहरू सामु यस्तै यस्तै नयाँ ताजा जानकारी लिएर आउने गर्दछौँ। हस्त, धन्यवाद।